आज हामी N3 को खान्जी र भोकेबुलरी सिक्ने क्रममा डे 2 मा छौँ है त। ल सुरु गरिहालौँ। नम्बर 1 मा रहेको छ यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ मान इनको खान्जी है त। मान इन, मान इन भनेको चाहिँ पूर्ण सबै भरिएको है त। जस्तै बसमा मान्छे फुल छ, कुनै पनि सिट बाँकी छैन, ट्रेनमा पनि त्यस्तै पुरै फुल सिट फुल छ, त्यसलाई चाहिँ के भन्छ त? मानिन भनेर भन्छ है त। पुरै भरिएकोलाई चाहिँ के भन्छ त? मानिन भनेर भन्छ है त। त्यसै गरी नम्बर 2 मा यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ मान जोकुको खान्जी है त। मान्जोकु, मान्जोकु भनेको चाहिँ के हो त? सन्तुष्टि अथवा सेटिस्फ्याक्सनलाई चाहिँ के भन्छ त? मान्जोकु भनेर भन्छ है त। त्यसै गरी हेरौँ यो खान्जी नम्बर 3 को के खान्जी होला? यो खान्जी चाहिँ मान्तेनको खान्जी है त। मान्तेन, मान्तेन भनेको चाहिँ जस्तै अब तपाईँले इक्जाम दिनुभयो, 100मा 100 ल्याउनु भयो, त्यसलाई चाहिँ के भन्छ त? मान्तेन भनेर भन्छ त। मान्तेन भनेको चाहिँ के हो त? जति हो फुल मार्क्स त्यति नै इक्जाममा चाहिँ स्कोर गर्नलाई चाहिँ के भन्छ त? मान्तेन भनेर भन्छ त। त्यसै गरी नम्बर 4 को खान्जी, यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ हो को खान्जी त। हौको, हौको भनेको चाहिँ तिर, दिशा अथवा तर्फ भन्ने अर्थ लाग्छ है त। त्यस अथवा डिरेक्सन भन्ने अर्थ लाग्छ है त। त्यसै गरी नम्बर 5 मा यो खान्जी के खान्जी होला? यो खान्जी चाहिँ किन्सीको खान्जी है त। किन्सी, किन्सी भनेको चाहिँ के हो त? प्रतिबन्ध लगाएको अथवा निषेध गरिएकोलाई चाहिँ के भन्छ त? किन्सी भनेर भन्छ है त। साथीहरू आज हामीले 5वटा इम्पोर्टेन्ट जेएलपिटीमा आउन सक्ने N3 को खान्जी र भोकाबुलरी पढ्यौँ। यस्तै यस्तै भिडियो लागि हाम्रो पेज र टिकटकलाई फलो गर्नु होला है त। हस् त, thank you so much for watching.